Welcome to Bull House Investment everyone. आज पनि मार्केट लगभग 24 अङ्कले बढेको छ, 1.14 पर्सेन्टेजले ओभरअल मार्केट बढेको छ है त। एकदमै नै राम्रो बुलिस क्यान्डल स्टिकको फर्मेसन देखिन्छ आज। ओभरअल सेन्टिमेन्ट हेर्नुहुन्छ भने मार्केटमा एकदमै राम्रो देखिएको थियो हैन। यसलाई नै हामीले माइनर टाइम फ्रेममा हेर्छौँ भने पनि मार्केटले एकदमै नै फ्लक्चुएट गराउँदै गराउँदै हैन, जस्तै 15 मिनट्समा जाम आजको स्टार्टिङबाट। ल फर्स्ट our start भयो, अलिकति लो आयो, धेरै तल आउनै मानेन मार्केट। 8-10 अङ्क तल आउने बित्तिकै एउटा गुड बाइङ प्रेसर्सहरू जेनेरेट भएर भोल्युमले मजाले नै क्यारी गर्दै नै लग्यो हैन। आज अब लगभग यो 2020 माथि क्लोजिङ दिएको भए त रिसेन्ट टाइमको हाई माथि नै क्लोजिङ हुन्थ्यो, अझै बेटर देखिन्थ्यो हैन। त्यो नहुँदा पनि आज एकदमै नै राम्रो बुलिस क्यान्डल स्टिकको फर्मेसन देखिन्छ। सो ओभरअल मार्केटको सेन्टिमेन्ट स्टिल पनि राम्रो छ हैन। एउटा जुन यो लेभलको selling pressure cash flush out हुनुपर्ने थियो त्यो क्यासलाई चाहिँ पचाएको छ मार्केटले। त्यो जुन क्यास फ्रिज भएर बसेको फ्लस आउट क्यास हुन्छ त्यसलाई पचाएर चाहिँ एउटा राम्रो कमब्याक दिएको छ आज भन्न चाहिँ हामीले सकिन्छ है त। सो ओभरअल मार्केटको सेन्टिमेन्ट्सहरू एकदमै राम्रो देखिएको छ। हामीले सेट गरेको टार्गेट लेभल 1 जुन थियो त्यसलाई पनि हिट गरिसकेको छ मार्केटले। अब यो रिजनको ब्रेकआउट हुन्छ र राम्ररी सस्टेन गर्छ भने हामी टार्गेट 2 को लागि जानेछौँ र त्यसपछि टार्गेट 3 हरू विकली टाइम फ्रेममा के देखिँदैछ मार्केट हैन। हामीले 2130 को लेभललाई एकदमै फोकस गरिराखेका छौँ रिसेन्ट लोदेखि नै हैन। त्यो रिजनमा गएर पनि माथि नै विकली क्यान्डल स्टिकहरू सस्टेन भयो भने के हुन सक्छ भन्ने कुराहरू आज हामी आजको भिडियोमा गर्नेछौँ है त। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ र लाइक पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। हामीलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, बुल हाउस 55 भनेर छ हाम्रो इन्स्टाग्राममा नाम। यहाँनिर क्लिक गरेर हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ, बुल हाउस 55 भनेर छ है त। र अरू केही पनि हजुरहरूको क्वेरिजहरू छ भने चाहिँ हजुरहरूले यसरी नै कमेन्ट गर्न सक्नुहुन्छ र हजुरहरूको कमेन्ट्सको चाहिँ हामी भोलि रिप्लाई दिनेछौँ। र तपाईँहरू हाम्रै स्टकमा ट्रेड लिन चाहनुहुन्छ, हाम्रै स्ट्राटेजीमा चल्न चाहनुहुन्छ भने चाहिँ हामीलाई तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम, एसएमएस सबै नै छ, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9813970059मा है त। र हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ, स्टप लस लेभल सेट गर्ने, कति पर्सेन्ट किन्ने, कुन लेभलमा बाई गर्ने, कतिलाई चाहिँ टार्गेट राख्ने हैन, कुन अवस्थामा बेच्ने, इच एन्ड एभ्रिथिङ हामीले अपडेट गर्छौँ। 11 to 3 एकदमै नै एक्टिभ भएर ट्रेड लिने गर्छौँ हामीले। सो तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। रिस्क म्यानेजमेन्ट एकदमै क्यालकुलेटेड रिस्क लिएर ट्रेड गर्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई यो नम्बरमा सम्पर्क गर्नुहोला है त। ल अब मार्केटमा हेरौँ, मार्केटमा के देखियो। माइनर टाइम फ्रेमको कुरा हामीले अलरेडी जज गरि नै हाल्यौँ हैन। ल मेजर टाइम फ्रेममा पनि एउटा प्यारलल च्यानल यसरी ड्र्याग भइराखेको थियो हैन। ल यो प्यारलल च्यानललाई चाहिँ अब भत्काएर मजाले आफ्नो ट्रेन्ड लाइन ब्रेक गर्यो। ब्रेक गरे सँगसँगै R2 मा पुगेको छ है हाम्रो मार्केट चाहिँ, रेसिस्टेन्स लेभल 2 मा पुगेको छ। र यो रिजनलाई अब ब्रेक गर्ने हो भने त यसपालिको हाई जुन छ यो माथि पुग्ने चान्सेस 80 to 90% बढेर जान्छ है। एकदमै नै राम्रो सेन्टिमेन्ट, डबल बटन प्याटर्न बन्यो, यसलाई टक्क लाएर ब्रेक गर्यो, नेकलाइन हैन टेस्ट गरेर ब्रेक गरेको थियो, एकदमै नै राम्रो देखियो। यसको टार्गेट हामीले कतिसम्म राख्न सक्थ्यौँ भन्नुहुन्छ भने ओके यो प्राइस रेन्जबाट हेरौँ। यसरी हामीले केही नहुँदा पनि यसको टार्गेट अहिलेको लागि राख्न सक्ने लेभल भनेको यही थियो, त्यही अनुसार हाम्रो टार्गेट लेभल 1 हिट भयो। सबै पर्सपेक्टिभबाट अहिलेको टार्गेट लेभल 1 2120 देखिएको थियो है। अब यो 2120 को लेभललाई पनि भत्काउने हो भने यसलाई डबल बटन मान्न मिल्छ कि मिल्दैन भन्नुहुन्छ हैन। मेजोरिटी केसमा यस्तो केसलाई पनि मान्न मिल्छ हैन, दुईटा बटम लागेको हुन्छ र यसको ब्रेकआउट भएर राम्रो भोल्युम केही नहुँदा पनि 6 अरब 7 अरब भोल्युम ट्रेड भएर चाहिँ मजाले ब्रेकआउट दिनु पर्यो हैन। त्यसपछि हामीले यसको टार्गेट लेभलहरू छुट्याउँदै सेट गर्न सक्छौँ। सो यो नेकलाइनलाई भत्काओस्, त्यसपछि फर्दरमोर के गर्न सकिन्छ, क्यान्डल स्टिकलाई डिटरमाइन गरेर अनि ट्रेडिङको लागि हेर्दाखेरि बेटर छ है त। अहिले एकदमै राम्रो छ, सेक्टर वाइज जानुहुन्छ भने एकदमै राम्रो। फाइनेन्स ट्रेन्ड लाइनमा आएर जुप बढ्यो हैन। अब हाइड्रो पावरहरू पनि बिस्तारै मोमेन्टम देखाइ नै राखेको छ भनेपछि ओभरअल सबैलाई नै रोटेट गर्दै नै दिइराखेको छ हैन। मैले भनि नै राखेको छु, आफ्नो स्ट्राटेजीमा स्टिक भएर बस्नुहोस्, आफ्नो स्टकमा विश्वास राख्नुहोस् हैन। अब जस्तै अस्ति लाइफ बढ्यो, अब लाइफ बढ्ने बित्तिकै हाइड्रो सबै बेचेर जाने होला, आज फेरि हाइड्रोमै आउन मन लागिराखेको होला हैन। अब फाइनेन्स अस्ति त्यत्रो बढ्दाखेरि बढेन, अहिले अब घटिराखेको मार्केट या इम्प्लिमेन्ट राइज हुँदाखेरि बढ्यो किन भन्नुहुन्छ भने ठ्याक्कै यसरी हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरमा ट्रेन्ड लाइनको सपोर्टमा आएर बढेको छ हैन। हो त्यसै गरी स्टक सेलेक्ट गर्ने हो हैन। हाम्रो पनि फाइनेन्स सेक्टरको स्टकले आज राम्रै पर्फर्मेन्स दिएको छ, हाइड्रोको स्टकले राम्रै पर्फर्मेन्स दिइराखेको छ हैन। सो ओभरअलमा राम्रै देखिरहेको छ अहिलेको लागि मार्केट, हामीले त्यसरी भन्न सक्छौँ। र अहिलेको अवस्थामा हामीले आवरली टाइम फ्रेम हेर्छौँ भने पनि त्यही छ है। हाम्रो जुन डिसेन्डिङ ट्रायङ्गल प्याटर्न थियो त्यसलाई तोड्यो, सस्टेन गर्यो, मजाले टेस्ट गर्यो, ब्रेकआउट दियो होइन। अब फेरि मार्केट कस्तो छ भन्नुहुन्छ भने यो लेभलको जुन ड्रप छ 2080 आसपाससम्मको यस्तो रिजनहरू टेस्ट गर्न आउँछ साइडवेज मोमेन्टममा भने पनि एकदमै नर्मल होइन। हाई हाई बनाउँदै आफ्नो क्यारेक्टरमा चेन्ज गर्दै हाई बनायो फेरि लो बनाउने फेरि हाई बनाउने यस्तो क्यारेक्टरहरू हामीले देख्न पाइन्छ मजाले नै। सो मार्केटले यो नर्मल करेक्सनहरू लिन्छ भने तपाईँहरू नआत्तिकन यसलाई चाहिँ बाइङ अपर्च्युनिटी मानेर 2000 को लेभललाई स्टप लस राख्छु भनेर मजाले अगाडि बढ्न सकिने देखिन्छ स्टिल पनि नेप्सेमा है त। सो यहाँबाट पनि हेर्छौँ भने डेली टाइम फ्रेमको टार्गेट यही छ। अब यो टार्गेट ब्रेकआउट गरिसकेपछि हजुरहरूले सस्टेन हुन्छ भने फ्रेस इन्ट्री होइन। कसैले त नगरिकन पनि बस्नु भएको होला यसको ब्रेकआउट पछि गर्छु भनेर, त्यस्तो मान्छेहरूले चाहिँ अब यो टुप्पोमा आएर फसेर फेरि यहाँ आएर बेच्नुभन्दा ठक्क लाएर यसको ब्रेकआउट दियोस्, त्यसपछि मजाले यो टार्गेटहरू सेट गरेर किन्दा चाहिँ बेटर है। यो रिजनमा हुँदा त कति हो कति हामीले बाइङ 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 मात्रै दिइराखेको थियौँ होइन, हाम्रो थम्बनेलभरि त्यही मात्रै थियो। अब कति कसले बाइङ गर्नुभयो, कसले सेल गर्नुभयो होइन, तपाईँहरूको अब आफ्नो कति बेला सिचुएसन पनि हुन्छ होइन, बेचेर क्यास मिलाउनु पर्ने ठिकै छ। सो ओभरअलमा गेन चाहिँ रिसेन्ट डेजमा माइक्रो फाइनेन्सको खाइयो मजाले, त्यसपछि होइन एसएचएलबी, डिएलबिएस, एनएमएफइएस अहिले पनि इन्क्रिज नै छ होइन। बेच्ने बित्तिकै घट्नुपर्छ भन्ने छैन, बेच्ने बित्तिकै तपाईँले क्यास नै होल्ड गरेर राख्नुभयो भने चाहिँ तपाईँलाई गाह्रो बनाउन सक्छ। तर जुन चाहिँ सेक्टरमा अलिकति चाम देखिन्छ त्यता रोटेट गरिहाल्नुभयो भने चाहिँ कुनैमा पनि मिस आउट हुनुहुन्न, त्यस्तोको लागि एकदमै एक्टिभ हुनुपर्छ है त। सो ओभरअल आजको सेन्टिमेन्ट बजारमा एकदमै नै राम्रो देखिएको छ भन्न चाहिँ मिल्छ। अर्को के छ, हामीले डेली टाइम फ्रेमको ट्रेन्ड लाइन ब्रेक भयो, सपोर्ट र रेजिस्टेन्स हेर्छौँ भने रेजिस्टेन्स लेभलहरू ठ्याक ठ्याक हिट भएको छ, अब थर्ड रेजिस्टेन्सतिर जाँदैछ मार्केट है। अर्को हामीले विकली टाइम फ्रेममा के देखिराखेको छौँ, हामीले डाइभर्जेन्स देखेको छौँ भनिराखेको छौँ, आरएसआईमा राम्रो देखिएको छ है। यो पालिको मिडियम टाइम फ्रेम, अब यो हाम्रो टार्गेट हो होइन, पुग्छ पुग्दैन अब त्यही बेला हुन्छ, यो आफैलाई जज गर्ने हो होइन। ट्रेडिङ भनेको अल अबाउट प्रोभाबिलिटी, सेन्टिमेन्ट, आफ्नो एजुकेसन, नलेज होइन, सबै नै इम्प्लिमेन्ट गरेर हामीले सेट गरेको टार्गेट हो होइन। हेर्दै जाउँ होइन, पुग्छ पुग्दैन टार्गेट, हजुरहरूले पनि स्क्रिनसट टक्क राखेर होइन यो लेभलको टार्गेटहरू हुन्छ कि हुँदैन आफूले पनि जज गर्दै त्यो बेला चाहिँ हेर्न सक्नुहुन्छ है। क्लियर कट 2134 माथि यो क्यान्डल स्टिक जस्तो छ नि, त्यो क्यान्डल स्टिक सस्टेन भयो यदि भने चाहिँ मजाले नै 2300 को जोन पनि भत्काएर जान सक्ने चाहिँ त्यो लेभलको कन्फिडेन्स चाहिँ छ है फेरि हामीसँग। त्यही भएर हामी यो चार्टमा स्टिक भएर चलिराखेको छौँ। लगभग एक वर्ष हुन आँट्यो यो लेभलदेखि फलो गरेको हामीले होइन, लगभग एक वर्ष हुन आँटिसकेको छ यो चार्ट। यसपालि चाहिँ भ्यालिड हुन्छ कि हुन्छ कि जस्तो देखाइराखेको छ, let's see है त। आरएसआईमा डाइभर्जेन्स देखिन्छ, एमएसिडीमा ट्र्याक गर्नुहुन्छ भने बुलिस साइडमा अब पोजिटिभ हिस्टोग्राम बाई सिग्नल्सहरू जेनेरेट भएको छ आजबाट है। हामीले विकली टाइम फ्रेममा हेर्छौँ भने अब भोलिको क्लोजिङ 30 माथि हुन्छ भने त क्लियर कट बाई सिग्नल दिन्छ होइन विकली टाइम फ्रेममा एमएसिडीले पनि। सो अहिलेको लागि चाहिँ हामीले ओभरअलमा हेर्छौँ भने एमएसिडीमा पनि बाई सिग्नल जेनेरेट भइसकेको छ है। विकलीमा बाई सिग्नल जेनेरेट हुनु भनेको एकदमै नै राम्रो कुरा हो है, ओभरअलमा एकदमै राम्रो पोजिसन देखिएको छ। अब विकली टाइम फ्रेमको हाम्रो फर्स्ट रेसिस्टेन्स कहाँ छ, अघि नै सुरुमा हामीले 2130 किन इम्पोर्टेन्ट छ भनिराखेको थियौँ नि, यही भएर इम्पोर्टेन्ट छ क्या। 0.236 को लेभल हो हाम्रो 2130 भनेको रिजन, यो रिजनमाथि क्लियर कट यसरी एउटा क्यान्डल स्टिक सस्टेन हुनु पर्यो। यस्तो थ्रेडहरू आएर चाहिँ काम छैन हामीलाई होइन। यसरी मजाले एउटा क्यान्डल स्टिक सस्टेन हुन्छ भने इजिली हामीले 2300 प्लसको टार्गेट चाहिँ मजाले बजारमा सेट गरेर हिँड्न सक्छौँ। सो यो टाइमको लागि पनि, मिडियम टाइम फ्रेमको लागि पनि स्टकहरू चाहिँ कुनै कुनै चाहिँ राखेर 30-40% चाहिँ म त्यति बेलासम्म प्रफिट बनाउँछु है भन्ने पाराको स्टकहरू तपाईँहरूले माइक्रो फाइनेन्स नै भयो, लाइफ नै भयो, डेभलपमेन्ट नै भयो, हाइड्रो नै भयो, त्यस्तो खाले स्टकहरू पनि एक दुईवटा चाहिँ अलिकति ठुलो प्रफिट खान पनि राख्नु होला है। किनभने अहिले एकदमै छिटो बुक गर्ने बानी छ क्या, लगभग 2-3% आएको छैन, ओहो 10 रुपियाँ आयो फालिदिउँ होइन, 1000 किता किन 10,000 आयो फालिदिउँ, हो त्यो पर्सपेक्टिभ अलिकति सुधार्नु पर्ने भएको छ ओभरअल सबैजनाले होइन। त्यो सुध्रिँदै गएपछि अलिकति बिग टार्गेटमा आँखा लाउँदाखेरि बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो यो मिड टर्मको लागि हजुरहरूले यो पर्सपेक्टिभबाट पनि स्टकहरू अलिअलि हेर्न चाहिँ सक्नुहुन्छ। डेली टाइम फ्रेमको इन्डिकेटरले के बताइराखेको छ त्यो पनि हेरौँ। आरएसआई हेर्नुहुन्छ भने गुड ट्रेन्डिङ जोनमा पुगिसकेको छ, अनब्यालेन्स भोल्युम हेर्नुहुन्छ भने एकुमुलेसनै छ होइन, जुन यो बेलादेखिको डिस्ट्रिब्युसन थियो अब चाहिँ अलिअलि कर्भ बनाउँदै होइन, यत्तिको साइडवेज त अहिलेसम्म प्ले भएको छैन नि त यहाँ हामीले। ल अनब्यालेन्स भोल्युममा हेर्नुहुन्छ भने यत्तिको लोवर बेस रिजनबाट साइडवेज होइन, अहिलेसम्मको यो जुन हाम्रो 1800 2200 1800 2200 थियो, त्यसपछिको जुन यो डाउन ट्रेन्ड भयो अनब्यालेन्स भोल्युममा, अहिले चाहिँ अब बिस्तारै बिस्तारै कभर गर्दै मजाले हायर हाई हायर लो बनाउन खोजेको जस्तो देखिएको छ। साइडवेज मोमेन्टम एकदमै राम्रो छ है।
अर्को हामीले हेर्नुपर्ने कुरा के छ, मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइन जेरोको लेभल भन्दा माथि पुगिसकेको छ भनेपछि एकदमै बेटर सिनारियो बिस्तारै बिस्तारै देखाउँदैछ। अब येल्लो लाइन पनि जेरोको लेभल माथि नै गइराखेको छ, यही माथि नै सेल सिग्नल दिएर फेरि यही माथि नै जेरोको लेभल माथि नै बाई सिग्नल आउँछ भने चाहिँ एकदमै नै गुड हुन्छ है। जस्तै यो लेभलमा ट्राई गर्यो नि सस्टेन सकेन होइन, अब फेरि एउटा राइसपछि फल त आउनु नै पर्छ अलिकति, त्यो फलमा पनि जेरोको लेभल माथिबाटै बाई सिग्नल आउँछ भने चाहिँ एकदमै राम्रो हुन्छ। एकदमै एग्रेसिभ मोमेन्टम छ, 2038 को लेभललाई हजुरहरूले स्टप लस मानेर मजाले किन्न सक्नुहुन्छ भनेर चाहिँ हामीलाई इन्डिकेटरले देखाइराखेको छ। अलिकति एमएसिडीमा सुपर ट्रेन्डमा विश्वास लाग्दैन भने 20 दिनको मुभिङ एभरेज भनेको अलिकति ट्रेन्डिङ रिजनमा हुँदाखेरि न माथि सस्टेन हुने हो मार्केट, त्यसलाई स्टप लस मानेर चल्नुहुन्छ भने तपाईँहरूले 2000 को लेभललाई स्टप लस मानेर चल्न सक्नुहुन्छ है त। र हाइकेनेसीले के जनाइराखेको छ, हाइकेनेसीमा पनि हामी जाउँ है। ल हाइकेनेसी पनि रेजिस्टेन्स फेस गरिराखेको छ, स्टिल सेल सिग्नल केही पनि जेनेरेट गरेको छैन, ओभरअल सेन्टिमेन्ट पोजिटिभ नै देखाइराखेको छ हाइकेनेसीले पनि। भनेपछि ओभरअलमा हामीलाई स्टिल सेल सिग्नल दिएको चाहिँ छैन, तर तपाईँहरूकोसँग जेरो क्यास छ, एक रुपियाँ पनि क्यास छैन अनि प्रफिटेबल स्टकहरू छन् भने चाहिँ अब स्लोली टुप्पोमा पुगेको स्टकहरूबाट म्यानेज गर्दै गर्दै हिँड्दा बेटर। अर तपाईँले सेट गरेको टार्गेट लेभल 1 भन्दा स्टक, सपोज मैले यसलाई टार्गेट लेभल 1 सेट गरेको थिएँ 2120 को लेभललाई भने अब यो माथि सस्टेन हुन्छ र ड्रप दिन खोज्छ भने 2120 बिलो जान्छ भने मैले प्रफिट बुक गर्छु, होइन भने म 2200 को टार्गेट वेट गर्छु भनेर त्यसरी हिँड्न चाहिँ सक्नुहुन्छ ओभरअल मार्केटमा है त। ल अब आज मार्केटको के कस्तो भयो, स्टकहरूको प्लेहरू हेरौँ है त। मार्केट अब फर्स्ट our अलिकति डिप, त्यसपछि higher high higher low higher high higher low बनाउँदै मजाले नै प्ले भयो। आज 194 स्टक बढेका छन् भने 43 स्टकहरू आज घटेका छन्। जानकी फाइनेन्स है, एनएमएल, बिबिएल, एसएलबिएसएल, अब यो दुईटा त आइपिओ नै भनौँ, बिस्तारै अब माइक्रोको र्याली मिस भएको थियो होइन, भर्खरै आइराखेको छ। अब यसको चाहिँ रेड क्यान्डल जुन दिन ठुलो देखिन्छ त्यही दिन सेल गर्दाखेरि बेटर। मध्य भोटेकोशी होइन, एचएलबिएसएल, इएचपिएल होइन, कुथेली बुखारी, एमएसएलबी, एनएचडिएल, केपिसिएल आज विथ भोल्युम नै बढेको छ। एसएचइएल एकदमै लोवर रिजनमा थियो, आज 8% चान्सुन बढेको छ। युएनएचपिएल, एनएफएस, एमसिएचएल, टिपिसी, एमएचएनएल जस्ता स्टकहरूमा आज एकदमै नै राम्रो वृद्धि देखिएको छ है त। र आज गिरावट हुने स्टकहरू पनि छन् होइन, गिरावट हुने स्टकहरू नभएको होइन, गिरावट हुने स्टकमा साइन छ, भगवती देखिन्छ, आरएफपिएल, मान्डु, सिवाइसिएल, युएसएलबी, इन्फिनिटी लघुवित्त जस्ता स्टकहरू देखिन्छ होइन, जुनमा चाहिँ एकदमै राम्रो वृद्धि छ, तिनीहरूमा अलिअलि प्रफिट बुकिङ हुनु नर्मलै मान्न सकिन्छ। आजको भोल्युम हेर्नुहुन्छ भने 24 करोडको भोल्युम ट्रेड भएको छ पोखरा फाइनेन्समा है। सिएसडिसीमा 12 करोडको भोल्युम छ, केपिसिएलमा पनि 12, एमइएनमा धेरै लामो समयपछि 10 करोड प्लसको भोल्युम, एसएचइएलमा पनि 10 करोडको भोल्युम छ, जानकी फाइनेन्स, एफएमडिबिएलमा पनि आज 10 करोड चान्चनको भोल्युम, एएचपिसी, एनआइसी एसिया जस्ता स्टकहरू पनि बढेको छ। नोबेल ब्याङ्कले सुद्धा आज 5% सर्किट लगाएको छ, एकदमै राम्रो वृद्धि देखिएको छ। ह्याथवे, युएमआरएच जस्ता स्टकहरू पनि टप टर्नओभरमा छन्। एचआरएल, एनजिपिएल पनि आज टप टर्नओभरमा परेको देखिन्छ है त। सो ओभरअलमा स्टकहरूको प्ले ठिकै नै देखियो, त्यति नराम्रो देखिएन। आजको भोल्युम ओभरअल हेर्नुहुन्छ भने एकदमै राम्रो छ है त। न्युजहरू के के छ हेरौँ, केही छ भने होइन, प्रि ओपन सेसनमा 3 अङ्कले बढेको थियो है। ओके, अरू भनेको अब नर्मल नै देखिन्छ, त्यस्तो न्युजहरू के छ। कान्तिपुरका अध्यक्ष कैलाश सिरुवा विरुद्ध पक्राउ पुर्जी जारी, गाह्रो छ, नक्कली नागरिकता के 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 आइराखेको थियो, हजुरहरूले पनि हेर्नु नै भयो होला होइन। ल निरन्तर चौथो कारोबार दिन बढ्यो नेप्से है, एकदमै गुड मोमेन्टमले बढिराखेको छ मार्केट। र हिजोको कमेन्ट आइराखेको थियो है, ट्रेडर फ्लोर सिट पनि देखाइदिनु न 10 भन्नाले टप ब्रोकर बाई सेलको भनेर। आजको हेर्नुहुन्छ भने 58 को बाई छ है, एकदमै राम्रै बाई छ, लगभग होइन 1:14 को रेसियोमा छ, बाइङ नै धेर छ भनौँ एक हिसाबले। 45 को पनि बाइङ नै धेर छ, 34 को पनि बाइङ नै धेर छ, आज 42 मा पनि बाइङ नै धेर देखिन्छ। आज सेलिङ बेसी भनेको 57बाट अलिकति सेलिङ बेसी देखियो। अर्को भनेको हाम्रो 38बाट सिमिलरै है, लगभग धेरै फरक देखिएन होइन। अर्को भनेको 44बाट अलिकति सेलिङ भनेपछि तिनवटा ब्रोकरबाट अलिअलि सेलिङ देखियो, अरू सबै ब्रोकरबाट मेजर चाहिँ बाइङ नै देखिन्छ है त। आजको टोटल हामीले बाई समरी र सेल समरी हेर्छौँ मार्केटको भने चाहिँ। ल अब हजुरहरूको स्टकहरू के के छ हेर्नुतिर लागौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरू सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ र आफ्नो साथी सर्कलमा पनि मजाले सेयर गर्न सक्नुहुन्छ है त। र हाम्रो फ्री टेलिग्राम ग्रुप छ, क्लिक गरेर जोइन गर्नु होला।
हामीसँग पेड ग्रुपमा बस्न चाहनुहुन्छ, हामीसँगै ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ओके, ल कमेन्टबाट स्टार्ट गरौँ। न्युएस्ट कमेन्ट्सहरू पनि केही छ भने यहाँनिर आउँदै गर्छन् होइन। ल हेरौँ है त। अब thanks है भन्नुभएको छ, you're welcome. USHL and HHL भन्नुभएको छ। युएसएचएलमा के छ हेरौँ। ल युएसएचएलमा तपाईँको फर्स्ट टार्गेट हिट भएर माथि सस्टेन भएको छ, सेकेन्ड टार्गेट 520को देखिन्छ। एचएचएलमा के छ हेरौँ। एचएचएलमा ठिकै छ कन्डिसन, जुन लेभलमा थियो त्यही लेभलमा स्टक होल्ड भएको रहेछ। तपाईँको फर्स्ट टार्गेट 380, सेकेन्ड टार्गेट 420 छ एचएचएलमा। एकदम राम्रो छ विश्लेषण, धन्यवाद भन्नुभएको छ, you're welcome है। Thanks sir भन्नुभएको छ, you're welcome. Best channel of the year भन्नुभएको छ, thank you so much. Thanks sir भन्नुभएको छ, you're welcome. दाजु भिडियो हाल्दा टप 10 ब्रोकर फ्लोर सिट सहित राख्नु न भन्नुभएको छ। आजको भिडियोमा हामीले हालेका छौँ है, हजुरकै कमेन्ट होला त्यसो भए। हजुरसँग ट्रेड गरेर धेरै कुरा सिकिरहेको छु दाइ, एनी टाइम एभाइलेबल भएर सजेसन दिनुहुन्छ, thank you so much, keep it up भन्नुभएको छ, you're welcome है। हाम्रो 11 to 3 चाहिँ एकदमै नै एक्टिभ हुन्छौँ। सो कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने ट्रेडिङको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो क्लोज ग्रुप नम्बर हो है त। ओके, ल सर सर्वोत्तम एन्ड एसएफसिएल बाइजोन सर भन्नुभएको छ। सर्वोत्तम म्यानुफ्याक्चरिङ पनि अलिअलि उठेको हो होइन, अहिले रिसेन्ट टाइममा अलिकति ड्रप दिएको छ। ओभरअल सेन्टिमेन्ट ठिकै छ। तपाईँले ट्रेड लिनुहुन्छ भने अब स्टप लस सहित ट्रेड लिनुपर्छ यस्तो स्टकमा। किन भन्नुहुन्छ भने एउटा ट्रेन्ड लाइनभन्दा तल आएको छ, अलिकति रिस्क टु रिवार्ड हेर्नुहुन्छ भने 880को टार्गेट छ, 740को स्टप लस देखिन्छ सर्वोत्तममा। एसएफसिएल भन्नुभएको छ। समृद्धि फाइनेन्समा आज kind of bullish candle stick नै हो होइन, 56को 54मा आएर क्लोजिङ दिएको रहेछ, राम्रै हो ओभरअलमा, राम्रै ह्यामर क्यान्डल स्टिककै फर्मेसन छ। र यसमा तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ अहिलेको लागि यही हो है, 375 आसपासको टार्गेट राख्नुहोस्। धेरै बढिसकेको छैन है यो फाइनेन्स, याद गर्नु होला। यो रिजन माथि सस्टेन, जस्तै यो बेला सस्टेन हुन सकेन नि यो क्यान्डल स्टिक, यो रिजन माथि चाहिँ राम्ररी भोल्युमले केही नभए पनि 60 देखि 80 हजार कित्ताको भोल्युमले सस्टेन गराउँछ भने तपाईँले केही नहुँदा पनि 440को चाहिँ सजिलै टार्गेट राखेर हिँड्न सक्नुहुन्छ है। अहिलेको जोनबाट 100 रुपियाँको इजी टार्गेट बन्छ, धेरै रिस्की पनि छैन। तपाईँले अब एकदमै टाइट स्टप लस राखेर चल्ने हो भने 335 होइन भने 300को स्टप लस राखेर मजाले एकुमुलेट गरेर चल्छु भन्न सक्नुहुन्छ। ओभरअलमा हेर्नुहुन्छ भने अब होइन यसरी हामीले एउटा प्याटर्न पनि यहाँ देखिराखेको अवस्था छ मजाले नै। अब यहाँनिर हेर्नुहुन्छ भने एउटा राम्रो प्याटर्नको फर्मेसन भइसकेको छ है। यसलाई चाहिँ एसेन्डिङ ट्रायङ्गल, जसरी हामीले नेप्सेमा डिसेन्डिङ ट्रायङ्गल देखेर भनिराखेको थियौँ, एउटा फ्ल्याट रेसिस्टेन्स माथिल्लो लेभलमा क्रिएट गरेको छ यो स्टकले। यो लेभललाई चाहिँ ठ्याक्क विथ भोल्युम ब्रेकआउट गरेर क्लियर कट, अघि मैले जसरी 2130 माथि सस्टेन हुन्छ भने हाम्रो पर्सपेक्टिभबाट चाहिँ 2300 मार्केटले छुनै पर्छ विकली टाइम फ्रेममा भनिराखेका थियौँ। त्यसै गरी यो स्टकमा पनि 370 अब क्लियर कट एउटा राम्रो क्यान्डलस्टिक सस्टेन हुने हो भने तपाईँले इजी टार्गेट 440 to 50 राखेर समृद्धि फाइनेन्समा चाहिँ चल्न सक्नुहुन्छ है त। ओभरअल राम्रो देखिएको छ सेटअप समृद्धि फाइनेन्सको। एनयुबिएल एन्ड एसएफसिएलको बाई एन्ड सेल टार्गेट भन्नुभएको छ। एसएफसिएलको कुरा भर्खरै भइहाल्यो होइन। एनयुबिएलमा के छ, निर्धन उत्थानको चाहिँ अब यस्तो छ है। अब अलिकति सर्ट टाइम हेर्नुहुन्छ भने सानो स्टक हेर्नुहोस्, म धेरैचोटि नै रिपिट गरिराखेको छु यो कुराहरू होइन। तपाईँले अब लङ टर्म हेर्नु भएको छ भने राख्न सक्नुहुन्छ, सर्ट टर्मको लागि मेरो कुनै पनि रेकमेन्डेसन छैन। हजुरको लागि सेलिङ टार्गेट भनेको 730को रिजन छ निर्धन उत्थानमा है। भगवतीको बाई टार्गेट हो सर भन्नुभएको छ। भगवतीको लागि तपाईँको बाई टार्गेट भनेको अब यो रिटेस्टमा जान्छ भने 660 आसपास रिटेस्टमा जान्छ भने बाईको लागि हेर्न सक्नुहुन्छ हजुरले भगवतीमा है। शिवमको भोल्युम मात्र आउँछ बढ्दैन त सर भन्नुभएको छ शिवममा। ल शिवममा के छ आज 128को भोल्युम छ, नर्मलै भोल्युम छ, यसलाई त्यसरी एग्रेसिभ भोल्युम पनि मान्न सकिँदैन। बाइङ साइड हेरौँ 16,000को छ मेजर बाई, सेलर साइडमा 13,000 12,000 भनेपछि एकदमै नर्मल छ, कसैको एक्टिभ पुस छैन किनभने ठुलै स्टक छ नि त, लगभग 5 करोड कित्ता भएको स्टक छ पब्लिकमै अहिलेको हिसाबमा, अनि एकदमै म्यासिभ नै छ होइन। ल मजाको ट्रेन्ड लाइन सपोर्टमा छ, तपाईँले 490को स्टप लस राख्नुहोस् यसमा, 550 फर्स्ट टार्गेट राख्नु होला है शिवममा। नमस्ते सर, आइएलबिएस र जाल्पाको टार्गेट भनिदिनु न भन्नुभएको छ। आइएलबिएसमा आज अलिकति गिरावट देखिन्छ। यसको इनिसियल टार्गेट त यही हो, अल टाइम हाईमा गइरहेको छ। अब क्लियरली भन्नुपर्दा चाहिँ 440 माथि सस्टेन हुन्छ भने 1600को टार्गेट राख्नुहोस्, होइन भने 1340को स्टप लस देखिन्छ यसमा। जाल्पामा के छ?
ल, जाल्पामा हेर्नुहुन्छ भने तपाईँको टार्गेट हिट गरेको छ यो स्टकले पनि। अब बाई पोजिसन्सको लागि दुईटा पर्सपेक्टिभ हुन्छ है। बाई गर्ने हो भने कि त 1400को रिजन जाओस् कि त 1650लाई ब्रेक गरेर माथि सस्टेन होस्, अनि गर्दा बेटर है। गुड आफ्टरनुन भन्नुभएको छ, गुड आफ्टरनुन। रमन परियार नमस्ते, लभ लभ भन्नुभएको छ, thank you so much है। सर आरएलएफएल एमकेएचएल रुरुको सेल एन्ड बाई टार्गेट भन्नु न भन्नुभएको छ, आरएफपिएल भन्नुभएको होला होइन। ल, रिभर फलको लागि तपाईँको अब सेलिङ टार्गेट, अब बाइङ टार्गेट राख्नुहुन्छ भने यो ट्रेन्ड लाइन जाँदाखेरि बाई गर्ने, स्टप लस यसलाई राख्ने, टार्गेट तपाईँको 450देखि 80को रिजन छ होइन। अर्को भनेको एमकेएचएल माया खोलामा के देखिन्छ? एमकेएचएलमा ठिकै छ बाइङ पोजिसन, 300को स्टप लस राखेर 360को टार्गेट हुन्छ तपाईँको। रुरु रिसेन्ट टाइममा राम्रो मोमेन्टम देखाएको, राम्रो राइज दिएको स्टक हो। अहिलेको लागि हजुरले 550को स्टप लस राख्नुपर्छ। और हजुरले चाहिँ अब स्टप लस नराखी ट्रेड गर्नुहुन्छ भने चाहिँ 10% यो लेभलमा बाई, त्यसपछि यो लेभलमा बाई पाराले हेर्नुपर्छ। अहिलेको टार्गेट भनेको तपाईँको 700को देखिन्छ रुरुमा। आइएलआई एनजिपिएल सर भन्नुभएको छ, आइएलआईमा के छ हेरौँ। ल, आइएमई लाइफ इन्सुरेन्समा टार्गेट लेभल 1 हिट गरिसकेको छ। हजुरले अब बोनस डिभिडेन्ट हो भने राख्न सक्नुहुन्छ, होइन भने टार्गेट 1मा अब रिजेक्सनहरू फेस गर्छ भने सेलिङ अपर्च्युनिटी मान्न पनि सकिन्छ। बोनस खानुहुन्छ भने पनि ठिकै छ, ओभरअलमा फन्डामेन्टली राम्रै छ है। एनजिपिएलमा हेर्नुहुन्छ भने स्पिनिङ टप क्यान्डल स्टिकको फर्मेसन देखिन्छ अहिलेको अवस्थामा, र यो स्टक एग्रेसिभली फल नै दिन सकेन है। जस्तै अब यो लेभलमा है, यसरी हामीले जज गर्दैछौँ। ल, यो लेभलमा हेर्नुहुन्छ भने ठ्याक्क ट्रेन्ड लाइन होइन, बेस सपोर्टहरूलाई हामीले जोड्यौँ। त्यसपछि यसको ट्रेन्ड लाइन अनुसार यसले कि त एग्रेसिभली फल दिएर योमा आएर यसरी राइज दिनुपर्ने थियो। दुईटा पर्सपेक्टिभबाट चल्ने गर्छ स्टक, कि त एउटा फल दिन्छ होइन मजाले साइडवेज। जस्तै अहिले ट्रेन्डिङ हाम्रो ट्रेडिङ सेक्टरको ओभरअल चार्ट हेर्नुभयो भने यसको र त्यसको चार्ट सिमिलर देखिन्छ। हाइड्रो पावरको चार्ट त अलिकति डाउनवर्ड मोमेन्टमै थियो र यसको पुरै नै अहिले साइडवेज देखिएको छ। आज 165,000 भोल्युम, एकदमै नै राम्रो भोल्युम आएको रहेछ। भोल्युम अलिअलि इन्क्रिजिङ अर्डरमा छ होइन, राम्रै छ। भर्खर अब ठ्याक्क ट्रेन्ड लाइन सपोर्टमा आएर ट्रेन्ड लाइनबाट राम्ररी गइराखेको छ। यसको बाइजोन भनेको यही हो, 295 to 300 को रिजन थियो, त्यही अब 10 रुपियाँ जस्तो माथि छ। यही लेभलमा सेलिङहरू त्यति आउँदैन होला, यही लेभलको सेलरहरू अलिकति एक्टिभेट हुँदै अहिले बेचिराखेको अवस्था हुन सक्छ। अहिलेको लागि तपाईँको टार्गेट भनेको चाहिँ यो स्टकमा कति राख्न सक्नुहुन्छ भन्दाखेरि एउटा फ्ल्याट सपोर्ट यसरी पनि हेर्न सकियो हामीले होइन, एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न पनि फर्मेसन हुन हुन खोजिराखेको छ। त्यस्तो देखिँदाखेरि चाहिँ हामीले मिनिमममा पनि अहिलेको हिसाबले त्यसको ब्रेकआउट है, जसरी अब एउटा त हामीले ट्रेन्ड लाइन बेसिसमा हेऱ्यौँ सपोर्ट लेभलमा ठ्याक्क आएको छ स्टक भनेर होइन। अर्को भनेको हामीले हेर्न सक्ने पर्सपेक्टिभ के छ, यहाँनिर एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको यस्तोमा चाहिँ फर्मेसन भएको जस्तो देखिन्छ है। सो अब यो लेभललाई चाहिँ यसले ब्रेकआउट जाने हो र मजाले सस्टेन गर्ने हो, केही नहुँदा पनि 316 अबभको लेभल है, यही लेभलबाट सेलिङ प्रेसर्सहरू आइराखेको छ नि त यसमा। त्यस्तो हुँदाखेरि भनेको हामीले केही नहुँदा पनि यो स्टकमा पनि अहिलेको अवस्थाबाट 390सम्मको चाहिँ टार्गेटहरू सेट गर्न सक्छौँ। फर्स्ट टार्गेट चाहिँ 360को राख्नु होला है। आजको भोल्युम ठिकै छ, फ्लोर सिटमा के कस्तो भइराखेको छ त्यो पनि जज गरौँ है। ओके, 45बाट बाई छ, सेलिङ साइड हेर्नुहुन्छ भने पनि नर्मलै छ, आज सबै नर्मलै रहेछ है। त्यत्रो मेजर बाई, यत्रो ठुलो ट्रान्जेक्सन हुँदा पनि आज होइन, ओके त्यत्रो ठुलो मेजर बाई देखिएको छैन। यो एनजिपिएलको त होइन, यो 12,000 किताको अहिले अलिकति स्लो भइराखेको होला होइन, तपाईँहरूले हेर्नु होला, किनभने 45 यस्तो मात्र देखाइराखेको छ, आजको जम्मा 12,000 किताको ट्रेडेड भोल्युम देखाइराखेको छ। सो अलिकति पछि स्टेबल भएपछि जज गर्नु होला। आजको भोल्युम चाहिँ इम्प्रेसिभ नै छ। सो क्लियर कट यो रिजनको ब्रेकआउट भइसकेपछि चाहिँ हजुरले हेर्दाखेरि अझै बेटर, तपाईँलाई कन्फर्मेसनै चाहिन्छ भने चाहिँ एनजिपिएलमा है। युएमआरएचको कुरा भयो, युएमआरएचको कुरा भएको छैन है। युएमआरएचको आज भोल्युम राम्रो छ, 5%ले बढेको छ। तपाईँको फर्स्ट टार्गेट 380, सेकेन्ड टार्गेट 410 है। एसपिसीको के छ हेरौँ। ल, एसपिसीको तपाईँको फर्स्ट टार्गेट मिट भएको छ, सेकेन्ड टार्गेट 640को रिजन देखिन्छ यसमा। एमकेजेसीको भयो। वरुण के छ वरुणमा? ल, वरुण हाइड्रो पावरमा तपाईँले 250को ब्रेकआउट पछि लिँदाखेरि बेटर हुन्छ। अहिलेको अवस्थामा बाई सिग्नल्सहरू यो लेभल ब्रेक नगरी जेनेरेट चाहिँ हुँदैन है त। कुन बाई गर्दा राम्रो होला, बेस्ट बाई भनिदिनु पर्यो सर भन्नुभएको छ। अब तपाईँहरूलाई यहाँ चाहिँ स्पेसिफिक हामी चाहिँ होइन त्यो स्टक नै यही भनेर चाहिँ प्रिफर गर्दैनौँ। तपाईँहरूलाई इन्ट्रेस्ट छ भने चाहिँ हामीसँग स्टकको लागि चाहिँ यहाँनिर पार्टिकुलरली नै पिक गरेर ट्रेड गर्छौँ। यो नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त।
राम्रोसित ट्रेन्ड लाइन तान्न सिकाइदिनु न 1 2 स्टक इक्जाम्पल दिएर भन्नुभएको छ। जस्तै अब वरुणमा हेर्नुहोस् है त। ल तपाईँले यस्तो गर्न सकिन्छ, तपाईँले एक्ज्याक्टली यो स्याडोहरूलाई नै इन्क्लुड गर्नुपर्छ भन्ने छैन है। जस्तै ब्रेकआउट जस्तै यो लेभलमा छ नि, यो जुन माथिको विकहरू हुन्छ, यो स्याडोहरू यस्तोलाई इग्नोर गर्न सक्नुहुन्छ। अब जस्तै अपवर्ड मोमेन्टम गइराखेको छ भने कहिलेकाहीँ चाहिँ यसरी यसलाई होइन, योलाई चाहिँ फिल्टर गरेको भनिन्छ क्या, रिटेलरहरूलाई फिल्टर गरेर सेकी ह्यान्ड्सहरूलाई आउट गरेर मोमेन्टम क्याप्चर भएको। सो डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनमा हामीले ट्रेन्ड लाइन सधैँ नै एउटै पाराले हुँदैन। जस्तै मार्केटमा पनि हामीले कहिले सेन्टिमेन्टल वेमा हेर्नुपर्छ, कहिले फ्लोरसिट एनालाइसिस गर्नु पर्यो होइन, कहिले ट्रेन्डको एनालाइसिस गर्नु पर्यो, कहिले कुनै प्याटर्न देखिएला, कहिले इन्डिकेटरलाई हेर्नु पर्यो। सो डिफ्रेन्ट डिफ्रेन्ट नै हुन्छ नि त हामीसँग होइन हेर्ने तरिका। सो ट्रेन्ड लाइनमा पनि त्यही हो। जस्तै अब यसरी बेसिकमा हजुरले ट्रेन्ड लाइन हेरिरहनु भएको छ भने ल यसरी तान्ने, आफ्नो थ्रेडहरूलाई त्यति इन्क्लुड गरिरहनु पर्दैन है। यो तलको जुन विकहरू हुन्छ होइन, यो स्याडोहरू हुन्छ, यस्तोहरूलाई त्यति इन्क्लुड गरिरहनु पर्दैन। यसरी नै हजुरहरूले ट्रेन्ड लाइनलाई हेर्न सक्नुहुन्छ है। अलिकति यस्तो एजुकेसनलवाला भिडियो पनि बिस्तारै बिस्तारै बनाउँछौँ अहिले है। क्लासेसको लागि पनि एकदमै धेरै क्वेरिज आइरहेको हुन्छ, क्लासेस अब भ्याइ नै राखेको छैन क्या, त्यही भएर हामीले अहिले क्लासेसहरू पज गरेको छौँ है। आज पनि आरएसडिसी घट्यो, सेल गरेर निस्किनु पर्ने हो दाइ, तनाव भयो भन्नुभएको छ। आरएसडिसीको एउटा न्युज छ है, हजुरले सुन्नुभयो कि भएन होइन, 1 पर्सेन्टेजले घटेको रहेछ आरएसडिसी घट्नलाई। आरएसडिसी लघुवित्तले चाहिँ जुन आफ्नो यसको मलाई लाग्छ कति थियो, 70 र 30 थियो जस्तो लाग्छ है। आरएसडिसीमा हेरौँ त, प्रमोटर होल्डिङ कति थियो, ए 60 र 40 थियो रहेछ होइन, 60-40 पर्सेन्टेजमा स्प्लिट थियो रहेछ। अब चाहिँ के गर्ने भएको छ भन्दाखेरि चाहिँ पब्लिक सेयर्समा अर्को 9% पनि एड गर्ने हिसाबले चाहिँ यसले चाहिँ प्रमोटरमा 51% बनाउने हो। त्यो हिसाबले त्यस्तो कति होइन, कति लाख समथिङ 20-22 लाख कि कति लाख किता जस्तो चाहिँ यता पठाउने, त्यस्तै के के कुराहरू मैले सुनिराखेको थिएँ होइन। सो त्यो कुराहरू चाहिँ हजुरहरूले चाहिँ याद गर्नु होला है। आरएसडिसीको चाहिँ त्यस्तो छ अहिलेको सिनारीमा। यसले आफ्नो जुन सपोर्टको लेभल छ 690 आसपासको, त्यो लेभललाई भत्काउन चाहिँ सकेको छैन। सो ब्रेक गर्छ भने स्टप लसलाई पनि हेर्नुपर्ने हुन्छ, गरेन भने हजुरले राइजमा चाहिँ सेलिङ अपर्च्युनिटी मानेर एक्जिटको लागि पनि हेर्न चाहिँ सक्नुहुन्छ आरएसडिसीमा है त। एभ्री सेक्टरमा पार्टिसिपेट हुने गरी इन्भेस्ट गर्ने गर्छु। लास्ट टाइम पिएफएल सेलिङ पछि फाइनेन्स खाली भएको छ, please suggest some from finance जुन धेरै बढेको छैन, एकुमुलेसनको पनि प्लान गर्ने भएकोले volatile ones are more preferred, thank you भन्नुभएको छ। You're welcome है। अघि हामीले एसएफसिएल हेरि नै हाल्यौँ, अर्को स्टक कुनै हेरेका छैनौँ होइन। अब तल तल देखियो भने हजुरहरूलाई भनि नै हाल्छौँ। अहिलेलाई एसएफसिएल पनि ठिकै देखिएको छ, ब्रेकआउट हुन्छ भने त तपाईँलाई एकदमै गुड ऱ्याली पक्रेर त्यो स्टकले दिन सक्छ रिटर्न। सो त्योमा पनि आँखा लाउन सक्नुहुन्छ। आफ्नो एनालाइसिस पनि गर्नु होला, 100% यही बेसिसमा चाहिँ ट्रेड नलिनुहोस्, आफ्नो रिसर्च गर्नुहोस्, त्यसपछि ट्रेड गर्दा बेटर है त। एसजिएससी ब्रेकआउट भएको छ, भोलि क्यान्डल हेरेर बाई गर्न मिल्छ, के छ पोजिसन हेरिदिनु न सर भन्नुभएको छ। एसजिएससी ल श्वेत गङ्गामा हेर्नुहुन्छ भने एउटा ब्रेकआउट छ, सस्टेन भयो भने हजुरले बाईको लागि हेर्न सक्नु चाहिँ हुन्छ होइन। ठिकै देखिएको छ पोजिसन, त्यति नराम्रो चाहिँ देखिएको छैन अहिलेको अवस्थामा। स्टप लस चाहिँ तपाईँले 315को राख्ने, फेरि 300 तल आउँछ भने बाई गर्ने र टार्गेट अहिलेलाई 360को देखिन्छ है त। विथ स्टप लस ट्रेड गर्नुहुन्छ भने हुन्छ है। सर नमस्ते, बिजिडब्लुटी एमकेजेसी सेल टार्गेट भन्नुभएको छ। बिजिडब्लुटी भयो, एमकेजेसीमा के छ? ल एमकेजेसीको तपाईँको फन्डामेन्टल्ली ठिकै छ स्टकको ओभरअल होइन, लो क्याप स्टकमै पर्छ यो स्टक पनि होइन। ल अझै डाउनवर्ड मोमेन्टममा यसरी आफ्नो एक्ज्याक्ट सपोर्टको लेभलमा नआइकन होइन, ठ्याक्क अलिकति माथिबाट गएको छ स्टक। अहिलेको अवस्थामा ठिकै छ, त्यति नराम्रो देखिएको छैन। तपाईँको फर्स्ट टार्गेट भनेको यसमा 490कै रिजन देखिन्छ है त। सुनिल घिमिरे लभ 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 पठाउनु भएको छ, thank you so much है। सर नमस्कार, मकरको सेलिङ टार्गेट कति होला भन्नुभएको छ। मकर, ल मकरको लागि तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको चाहिँ 400देखि 410को जोन है त। एमडिबी टार्गेट सर भन्नुभएको छ, मितेरी एमडिबी। एमडिबी त अब रिसेन्ट टाइमको अल टाइम हाईमा छ होइन। यसको फर्स्ट सेलिङ टार्गेट भनेकै 510को रिजन देखिन्छ। Okay, thank you so much. हाइड्रोमा त स्विङ नै आउँदैन जस्तो छ भन्नुभएको छ, आज राम्रै स्विङ आएको छ हाइड्रोमा पनि। हाइड्रो पावर ओभरअल के देखिरहेको छ भनेर हेरौँ है त। ल हाइड्रो पावरमा ओभरअलमा अब यो ट्रेन्ड लाइन हामीले बेसिक हेर्छौँ भने ब्रेकआउट, राम्रो रिटेस्ट, रिटेस्ट पछि बुम होइन, राम्रो गएको छ। आफ्नो रेसिस्टेन्स लेभल जुन छ त्यसलाई पनि तोडेर गएको छ भने अब नेक्स्ट रेसिस्टेन्स हाम्रो कहाँनिर हुन सक्छ भन्नुहुन्छ भने 2590देखि 2600को रिजनलाई हामीले नेक्स्ट रेसिस्टेन्स मान्ने हो। त्यसलाई पनि भत्काएर जान्छ भने त सिधै 2800को टार्गेट हामीले राख्न सक्छौँ।
हाइड्रो पावर सेक्टरमा है त। एनएमबिएमएफ भन्नुभएको रहेछ, एनएमबिएमएफमा के छ हेरौँ है त। ल, एनएमबी माइक्रो फाइनेन्स फन्डामेन्टल्ली अहिले त्यस्तो गुड लेभलमा छैन। हजुरहरूले हेर्नुहुन्छ भने यो स्टकको होइन फन्डामेन्टल्सहरू फाइनेन्सियल्सहरूमा गएर अहिले पुरै नै गिरावट छ सबैतिर। एनपिएल त 8%मा पुगेको रहेछ, बुक भ्यालु कहाँ कहाँ छ, नेट प्रफिट माइनसमा छ, अपरेटिङ प्रफिट माइनसमा छ, टोटल अपरेटिङ इन्कममा 31% घटेको छ, इन्ट्रेस्ट इन्कम 25%ले घटेको देखिन्छ होइन। जे होस् ओभरअलमा फन्डामेन्टल अहिले विक छ, टार्गेट लेभल 1 हिट भएको छ, ट्रेडिङ पर्सपेक्टिभबाट सेकेन्ड टार्गेट 760को देखिन्छ है। बिइडिसी, एसजिएचसी, एमइएचएल एकुमुलेसन भइरहेको छ सर भन्नुभएको छ। बिइडिसी, ल बिइडिसीमा हेर्नुहुन्छ भने ठिक छ, साइडवेज मोमेन्टम मजाले नै बचेको छ। नेक्स्ट टार्गेट 440सम्मको हुनसक्छ यो स्टकमा। एसजिएचसीको कुरा भयो, एमइएचएलमा के छ हेरौँ। ल एमइएचएल पनि साइडवेज मजाले बसेको छ। फर्स्ट टार्गेट अहिलेको लागि तपाईँले यही हो 340 आसपासको सेट गर्न सक्नुहुन्छ फर्स्ट टार्गेट है। लो क्याप कतिलाई भन्न मिल्छ, मिड कतिलाई अनि हाई कतिलाई, हाई क्याप कतिलाई भनिदिनु पर्यो। यस्तो हुन्छ है, डिपेन्ड्स। जस्तै अब हामीले माइक्रो फाइनेन्स सेक्टरमा हेर्छौँ भने 5 मिलियन 50 लाख 60 लाख भएको स्टकहरूलाई अलिकति होइन मिड क्याप, अनि त्योभन्दा लगभग 1 करोड माथि भएको छ भने त्यसलाई हाई क्याप मानिराखेको हुन्छ नि त 10 मिलियन प्लसलाई। फेरि हाइड्रोमा आउँछौँ भने अब बिलो 50 लाखलाई होइन ठिक्कको लो क्याप टाइपको स्टकहरू होइन, अब अलिकति 50 गयो, 10सम्म गयो, 1 करोडसम्म गयो भने त्यसलाई मिड क्याप, त्यसपछि 20 भन्दा माथि गयो भने हाई क्याप। त्यसरी डिपेन्ड सेक्टरमा डिपेन्ड गर्छ। जस्तै फाइनेन्समा 30-40 लाख 50 लाखसम्मको छ भने होइन त्यसलाई हामीले 30 लाखसम्मको छ स्टकहरू भने किताहरू भएको त्यस्तोलाई चाहिँ लो क्याप त्यसरी कन्सिडर गर्ने। सेक्टर वाइज डिफ्रेन्ट नै हुन्छ है यो कुरा चाहिँ। जेबिएलबी र Jalpa please should I sell them and go for commercial bank भन्नुभएको छ। आफ्नो जस इन्भेस्टमेन्ट स्ट्राटेजीहरू चेन्ज नगर्नु होला एक दिनको फ्लक्चुएसन्सले भन्छु म चाहिँ होइन। जस्तै अब जेबिएलबीले टार्गेट 1 हिट गरेको छ, अब सर्ट टर्मको लागि हो भने फालिदिनु होला, अलिकति लङ टर्म हो भने यो पनि राम्रै छ। अलिकति सानोमा जान मन लाग्छ भने योभन्दा 10-15 लाख किता कम भएको स्टकहरूमा पनि हजुरले हेर्न सक्नुहुन्छ। जाल्पाको कुरा गऱ्यौँ है। सर एनजिपिएल आज फेसमै 100K खाएको थियो, प्लेयर्स रहेछन्, टार्गेट कति होला प्लिज, धेरै ड्रप नि दिएन यसले त फलमा भन्नुभएको छ। एनजिपिएलको हामीले अघि पनि मजाले नै कुरा गरि नै हाल्यौँ होइन। अब एउटा प्याटर्न देखिएको छ, यसको ब्रेकआउट माथिल्लो रिजन पुस गरि नै राखेको छ लोवर साइड भन्दा पनि। अब यसको ब्रेकआउट सस्टेन हुन्छ भने तपाईँले यो लेभलसम्मको टार्गेट राखेर हिँड्न सक्नुहुन्छ। ओभरअल ठिकै छ स्टकको पर्फर्मेन्स अहिलेको अवस्थामा है। बिएचएल एन्ड एसबिएल छ सर के गर्ने होला भन्नुभएको छ। बिएचएल हेरौँ। ल बिएचएलमा अहिलेको लागि तपाईँले टार्गेटको चाहिँ यही रिजन 365 आसपासको टार्गेट राख्न सक्नुहुन्छ। एसबिएल अब ब्याङ्किङ सेक्टरको स्टकहरू भनेको अलिकति medium time frame long time फ्रेमको लागि हेर्ने स्टकहरू हो। एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने चाहिँ 260को तपाईँको फर्स्ट टार्गेट देखिन्छ है यसमा। SHLB buy sell target sir भन्नुभएको छ। एसएचएलबीमा आज सर्टेन लेभलको ग्रोथ देखिन्छ होइन। अहिलेलाई तपाईँको फर्स्ट टार्गेट भनेको यो स्टकमा 1930को हुन्छ, सेकेन्ड टार्गेट भनेको 2200को हुन्छ। यही लेभलमा किन्नुहुन्छ भने 1670 बिलो स्टप लस है। एसएचएलबीको भयो। सोनाको भन्नुभएको छ, सोनामा के छ हेरौँ है त। ल सोनामा ओभरअल ठिकै छ, 425को स्टप लस राखेर तपाईँले 525 अर 400को स्टप लस राखेर 525को टार्गेटमा जाँदा बेटर है। एनआइसिएल एन्ड आशा लघुवित्त प्लिज भन्नुभएको छ। एनआइसिएल, ल एनआइसिएलमा तपाईँको टार्गेट 1 हिट भयो, सेकेन्ड टार्गेट 925को देखिन्छ। आशा लघुवित्तमा के छ हेरौँ। ल आशा लघुवित्तको ओभरअल मोमेन्टम ठिकै छ, तपाईँको फर्स्ट टार्गेट अब 1000, सेकेन्ड टार्गेट 1200को हुन्छ आशा लघुवित्तमा है त। दाइ साइन भन्नुभएको छ, साइनको भयो। एमएचसिएल आरएफपिएलको सेलिङ टार्गेट भन्नुभएको छ, आरएफपिएलको पनि भयो। एमएचसिएलमा के छ हेरौँ है त। ल मोलुङ हाइड्रो पावरमा ठिकै छ सेन्टिमेन्ट, 410को रिजन माथि सस्टेन हुन्छ भने नेक्स्ट टार्गेट 460को राखेर हिँड्न सक्नुहुन्छ। त्यसपछि चाहिँ स्टप लस तपाईँले यो रिजनमा सेट गर्नु होला। एकदमै माइनर टाइम फ्रेममा है। अब झ्याप्प अलिकति चार्ट त्यो देखिहाल्यो, मैले तपाईँहरूलाई भनिदिइहालेँ। एकदमै माइनर टाइम फ्रेममा हेर्नुहुन्छ भने यहाँनिर inverted head and shoulder pattern पनि बनेको चाहिँ रहेछ होइन। सो तपाईँले यही हो 405 माथि with very good volume sustain हुन्छ भने चाहिँ यो स्टकमा यति नै है, धेरै ठुलो टार्गेट चाहिँ हुँदैन होला। लगभग कतिको टार्गेट छ भन्नुहुन्छ भने त्यही 14देखि 15 पोइन्ट्सको भनेको त्यही 460सम्मको टार्गेट राखेर मजाले हिँड्न सक्नुहुन्छ। यो लेभलमा इन्भर्टेड हेड एन्ड सोल्डर देखिएको छ, यसको ब्रेकआउट हुन्छ भने मजाले बाईको लागि हेर्न सक्नुहुन्छ विथ स्टप लस है। एसएलआइसीको डिभिडेन्ड मेरो सेयरमा आएको छैन र सर भन्नुभएको छ, आएको छैन।
एसएनएलआई 485मा बाई गरेको मिस्टेक भएको हो सर भन्नुभएको छ। अब हेरेर बाई गर्दा मिस्टेक भन्ने कुरै हुँदैन। 85मा बाई गर्नु भएको रहेछ होइन। टेक्निकल्ली हेर्नुहुन्छ भने ठ्याक्क ट्रेन्ड लाइनको जुन हाम्रो होइन ब्रेक गर्नुपर्ने रेजिस्टेन्स लेभल छ यसलाई ब्रेक गरेको छैन। तपाईँले अब फेरि पनि 490बाट रिजेक्सन फेस गर्छ भने चाहिँ सेलिङलाई हेर्नु होला, त्यस्तो देखिएन भने चाहिँ 520को टार्गेटमा हजुर हिँड्न सक्नुहुन्छ है त। अभियानको सेल टार्गेट सर भन्नुभएको छ। अभियान, ल अभियान लघुवित्तमा हामीले अहिलेको लागि हेर्छौँ भने तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको यही आइ हुन्छ 930को रिजन। एएलआइसिएलको टार्गेट सर भन्नुभएको छ। एएलआइसिएलको हामीले टार्गेट हेरौँ। एएलआइसिएलको तपाईँहरूको फर्स्ट टार्गेट मिट भएको छ, सेकेन्ड टार्गेट 650को हुन्छ है। एसडब्लुएमएफ नियर टार्गेट भन्नुभएको छ। एसडब्लुएमएफमा के देखिन्छ? एसडब्लुएमएफले आफ्नो फर्स्ट टार्गेट हिट गरिसकेको छ। अब यो रिजन पनि ब्रेक गरेर जाने हो भने चाहिँ हामीले यो स्टकमा 1000को टार्गेट सेट गर्न सकिन्छ है त। एसआरएलआई सेलिङ प्राइस भन्नुभएको छ। एसआरएलआईले तपाईँको टार्गेट लेभल 1 हिट गरेको छ होइन। यो रिजन माथि सस्टेन हुन्छ भने लिनु होला, भएन भने अहिलेलाई बाइकको लागि पज गर्दा हुन्छ। सेलिङ टार्गेट नेक्स्ट भनेको 480 to 500को रिजन हो। सबै बढ्दा पनि जिएचएल बढ्दैन किन हो सर, कहिले बढ्छ? 154को बाई छ भन्नुभएको छ। घलेम्दी हाइड्रो पावर होइन, घलेम्दी हाइड्रो पावर अहिलेको अवस्थामा हेर्नुहुन्छ भने अब तपाईँको सेम लेभलमै रहेछ, ठ्याक्कै रेजिस्टेन्समा किन्नु भएको रहेछ होइन। 160को ब्रेकआउट पछि 180सम्मको टार्गेट हुन्छ तपाईँको लागि है। एनएमबी सेल टार्गेट कति हुन्छ? अब नेपाल ब्याङ्क लिमिटेड लोवर रिजनमा जाँदा बुक भ्यालु मुनि छ, किन्नु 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 भनिरहेको थिएँ नि मैले यो रिजनतिर होइन। कसैले सोधिरहनु भएको छ भने यो चाहिँ ए पुरै ढुक्क हो, यो चाहिँ सेफ हो भनेर आएको थिएँ, यसले अलिकति रिटर्न दिएछ। तपाईँको लागि फर्स्ट टार्गेट भनेको चाहिँ यही हो है, 225 to 30को रिजन देखिन्छ एनबिएलमा। Thank you sir. सानीमा टार्गेट कति हो सर, अहिले बाई गर्दा हुन्छ होला भन्नुभएको छ। सानीमा ब्याङ्किङ सेक्टर ओभरअल लोमै छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ अब 73को लेभल हो। अब 10 रुपियाँ खाने हो सर्ट टर्ममा भने चाहिँ हेर्न सक्नुहुन्छ, होइन भने चाहिँ फेरि पनि अलिकति ड्रपमा 45 आसपास पुग्यो भने एकुमुलेसनको लागि हेर्दा बेटर लङ टर्म हो भने चाहिँ है त। लङ टर्म हो भने ड्रपमा किन्ने हो, हाईमा किन्ने नै होइन नि। एमएचसिएल सर भन्नुभएको छ, एमएचसिएलको कुरा भइहाल्यो। सर मसँग एनआइसी GF2, NIC हाम्रो GF2, NIC Asia, अब यो म्युचुअल फन्ड होइन, तपाईँले के भनिरहनु भएको छ हेर्नु है त। सर झुकेर आइपिओ भरेको अब होल्ड राखौँ कि? अब यस्तो हो, यसमा अब तपाईँको 10 रुपियाँ त परेकै होला होइन, कि कति परेको छ, 10बाट स्टार्ट भएदेखि नै तल आएको छ यो स्टक भनेपछि अब जस अब क्यास त्यति चाहिराखेको छ भने राख्नु, नभए फालिदिँदा पनि हुन्छ है। क्यास चाहिएको छैन भने राख्ने, नभए त फालिदिँदा पनि हुन्छ। केडिएल भन्नुभएको छ, केडिएलमा के छ? कालिन्चोकमा अहिलेको लागि तपाईँहरूको टार्गेट हिट भइसकेको छ, 900देखि 920 यसको टार्गेट हो है। I want to buy stocks, which stock is best to buy right now? I have around 20 capital. अब ब्याङ्किङ सेक्टर कि त अब फाइनेन्स सेक्टरमा रिसेन्टली चाम भइराखेको छ, अलिकति सेफ देखिएको स्टकहरूमा इन्ट्री गर्दा बेटर। पिआरओएफएल एन्ड एमसिएचएल छ, के गर्ने सर भन्नुभएको छ। पिआरओएफएल, ल पिआरओएफएलले तपाईँको रेजिस्टेन्स ब्रेक गर्न खोजिराखेको छ, यो रिजन ब्रेक गरेर माथि सस्टेन हुन्छ भने 380देखि 400को टार्गेट राख्न सक्नुहुन्छ। एमसिएचएलमा के छ? ल एमसिएचएलमा तपाईँको 420को क्लियर टार्गेट हुन्छ। आजको क्यान्डलस्टिक राम्रो देखिएको छ। टिएसएचएल प्लिज भन्नुभएको छ। टिएसएचएलमा पनि आज राम्रो वृद्धि देखिएको छ 6%को। तपाईँको लागि यसको सेकेन्ड टार्गेट भनेको अबको लागि 570को रिजन, त्यो रिजन पनि भत्कायो भने 650 हुन्छ है। एमबिएल 3 मन्थ होल्ड गर्दा हुन्छ कि स्विङमा प्रफिट बुक गर्दा बेस्ट भन्नुभएको छ। एमबिएलमा तपाईँले अहिलेको लागि टार्गेट 190को लेभल सेट गरेर सर्ट टर्मको लागि बुक गर्दाखेरि पनि बेटरै हुन्छ है। एनएचपिसी अब लङ टर्मै राख्ने हो भने चाहिँ होल्ड गर्नु, अब यो 2-3 महिनाको टाइम फ्रेम चाहिँ एकुरेटली भन्न मिल्दैन क्या। 155को फर्स्ट टार्गेट देखिन्छ तपाईँको एनएचपिसीमा। अब फाइनेन्सको स्टकहरू बाई गर्दा ठिक हुन्छ होला है, एसएफसिएल भन्नुभएको छ। एसएफसिएलको बारेमा हामीले कुरा गरिहाल्यौँ, हेर्नु नै भयो होला। एमबिएल भइहाल्यो। निफ्रा होल्डर सेल, निफ्रामा हेरौँ है त। ल निफ्रामा अहिलेको अवस्थामा हजुरले हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट चाहिँ यो स्टकको 220को रिजन देखिन्छ है त। फोन उठ्दैन हजुर भन्नुभएको छ। यो नम्बरमा हजुरहरूले फोन उठेन भने वाट्सएप, भाइबर, टेलिग्राम सबै छ, हजुरहरूले त्यहाँनिर कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फर पेड ग्रुप लेखेर पठाउन सक्नुहुन्छ है। युएमएचएलको टार्गेट कति सर भन्नुभएको छ। युएमएचएलको लागि हामीले हेरौँ, युएमएचएलको तपाईँको लागि टार्गेट भनेको 270को रिजन छ। सिएचडिसीको टार्गेट पुगेको हो सर, अब फाक दिँदा हुन्छ भन्नुभएको छ। सिआइजिसीको अब तपाईँको टार्गेट लेभल 1 हिट भएको हो, अब तपाईँको टार्गेट लेभल 2 भनेको चाहिँ 920 को रिजन छ। सो टार्गेट लेभल 1 बिलो आउँछ भने तपाईँले प्रफिट बुक गर्ने, होइन भने टार्गेट लेभल 2 वेट गर्छु भन्दा हुन्छ है। एनजिपिएल कहिले जामा 350 तिर जाला सर भन्नुभएको छ। एनजिपिएलमा अहिलेको लागि अघि नै हामीले डिस्कस गरिहाल्यौँ होइन, यसको ब्रेकआउट पछि तपाईँको 350-60 को रिजनहरू मजाले हिट गर्न सक्ने पोसिबिलिटी छ। सो यो रिजनको चाहिँ क्लियर कट ब्रेकआउट चाहिराखेको छ है त यो स्टकलाई। जिएलबिएसएल बाइङ जोन भन्नुभएको छ। जिएलबिएसएलमा हेरौँ ल। जिएलबिएसएलमा चाहिँ अहिले बाई गर्नुहुन्छ भने विथ स्टप लस बाई गर्ने हो, होइन भने प्रपर सेटअप छैन, अलिकति लोवर रिजन कुर्नुपर्ने देखिन्छ। अहिले लिनुहुन्छ भने तपाईँले 1600 बिलोको है, 1680 बिलोको स्टप लस राख्नुपर्छ। तपाईँको फर्स्ट टार्गेट भनेको 2400 को रिजन हुन्छ। फन्डामेन्टल राम्रो छ, लो क्याप स्टकमै पर्छ हाम्रो गुराँस लौबित है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अलिअलि नर्मल फलहरू देखिन्छ, आफूले डिजायर गरेको स्टकहरू बाइङ जोनमा आउँछन् भने हजुरहरूसँग राम्रो क्यास हुँदाखेरि 40-50% क्यास चाहिँ ब्याकअपमा राखेर हजुरहरूले एकुमुलेसन हेर्न सक्नुहुन्छ है त। Happy trading.